सर्वोच्च अदालतले कान्तिपुर विरुद्ध परेको अवहेलना मुद्दाको सुनवाई गर्न 7 सदस्यीय बृहत पूर्ण इजलास गठन गरेको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको नेतृत्वमा 7 सदस्यीय बृहत पूर्ण इजलासमा न्यायाधीशहरू ओमप्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र तेजबहादुर केसी रहेका छन्। न्यायाधीश बमकुमार श्रेष्ठ र डम्बरबहादुर शाहीको संयुक्त इजलासले गत मङ्गलबार कान्तिपुरका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण ग्यावलीसँग बयान लिएको थियो। काभ्रे पलाञ्चोक जिल्लामा कार्तिकदेखि माघसम्म दुर्घटनाबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। टिप्परको ठक्करबाट मात्रै मृत्यु हुने 9 जना रहेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। 90% दुर्घटना चालकको लापरवाही र एकले अर्कोलाई उछिन्दा हुने गरेको जिल्ला ट्राफिक कार्यालयका प्रहरी निरीक्षक शेखरजङ मल्लले बताए। दुर्घटनाको न्यूनीकरण गर्न विद्यालय स्तरीय कार्यक्रम चलाए पनि प्रभावकारी भने बन्न सकेको छैन, मल्लले भने। ती दुर्घटना ट्राफिक प्रहरी परिचालन गरेको ठाउँ अर्नीको राजमार्ग र बीपी राजमार्गभन्दा अन्य ग्रामीण क्षेत्रमा बढी भएको बताइएको छ। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि 1 मिनेट चालकसँग र 2 मिनेट यात्रुसँग भन्ने अभियान समेत सञ्चालन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्रीमा नियुक्ति भएको 25 दिनपछि ओलीले आज अपराह्न 3 बजे बस्ने संसदको बैठकबाट विश्वासको मत लिन लागेका हुन्। उनी फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्नेछ। प्रतिनिधि सभामा 275 सांसदहरूमध्ये एमाले र माओवादी केन्द्रसँग मात्रै 175 सांसद छन्। त्यसैगरी राष्ट्रिय जनता पार्टीको 17, सङ्घीय समाजवादी फोरमको 16 र राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 सांसदले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भएका छन्। यी सबै जोड्दा सरकारको पक्षमा 208 मत पुग्छ। त्यसैगरी राष्ट्रिय जनमोर्चा, नयाँ शक्ति र नेपाल मजदुर किसान पार्टीबाट चुनाव जितेका एक एक सांसद छन् भने स्वतन्त्रबाट एकजना निर्वाचित भएका छन्। अफगानिस्तानको फराह राज्यमा तालिबान समूहले गरेको आक्रमणमा 24 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। इरानको सीमा नजिक अफगानिस्तान बालाबुलुक जिल्लामा तालिबानी विरुद्ध कारबाहीको तयारी रहेको सुरक्षाकर्मीमाथि आक्रमण भएको हो। मारिनेमा 4 जना स्पेशल फोर्सका अधिकृत समेत रहेका छन्। घटनामा थुप्रै सुरक्षाकर्मी घाइते भएका छन्। अफगानिस्तानमा पछिल्लो समय तालिबान आक्रमण तीव्र भएपछि सरकारी सेनाले तालिबानको पकड क्षेत्रमा धावा बोल्दै आएको छ। यसै क्रममा 10 दिनअघि भएको हवाई हमलामा केही तालिबानीको मृत्यु भएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। तालिकाको दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले लिभरपुललाई 2-1 ले हराएको हो। खेलमा म्यान्चेस्टर युनाइटेडलाई विजयी गराउन दुवै गोल मार्कस रासफोर्डले गरे। म्यान्चेस्टरकै एरिक बेलीले एक आत्मघाती गोल गरेपछि लिभरपुलले हार अन्तर कम गर्यो। इङ्ग्लिस प्रिमियर लिगकै अर्को खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई 2-1 ले हरायो। चेल्सीका लागि विलियनले एक गोल गर्दा क्रिस्टल प्यालेसका मार्टिन केलीले एक आत्मघाती गोल गरे। प्रिमियर लिगकै अन्य खेलमा एभर्टनले ब्राइटनलाई 2-0 ले हराउँदा न्यूक्यासल युनाइटेडले साउथह्याम्पटनलाई 3-0 ले, लेस्टर सिटीले वेस्ट ब्रोमलाई 4-1 ले तथा बर्नले वेस्ट ह्याम युनाइटेडलाई 3-0 ले हराएको छ। हडर्सफिल्ड टाउन र स्वान्सी सिटीले गोलरहित बराबरी खेलेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुनेछन्। आज आर्सनलले वाटफोर्डसँग खेल्दा बर्नमाउथ र टोटनह्याम हटस्पर भिड्नेछन्।